कसरी गर्नुहुन्छ, के विकल्प छ भने भाइले सोधेछ नि त होइन। म भएको दिन पहिलो निर्णय यिनीहरूलाई खोज्छु, कति चाहियो पैसा। यदि म प्रधानमन्त्री भने फर्स्ट डिसिजन भन्छ नि, म यही गर्छु। कति चाहियो पैसा? ल हेर्नु, यो सहकारी ठगहरूको फेरिस्त हो यो, खालि सहकारीको मात्रै। अहिले सहकारीको चलिरहेछ नि त, कसले कति सहकारी ठगहरूको म नाम भन्छु अब यहाँ रकमसहित कसले कति ठगेको छ भनेर। हरामी मेरै नामको परेछ फेरि एक नम्बरमा सुरेन्द्र भण्डारी, म चाहिँ होइन है, सुरेन्द्र भण्डारी 6 अर्ब। चन्द्र लामा, ए फेरि पार्टी पनि भन्छु है, सुरेन्द्र भण्डारी नेपाली काँग्रेस 6 अरब, चन्द्र लामा नेपाली काँग्रेस 8 अरब, भरत महर्जन नेपाली काँग्रेस 10 अरब, केदारनाथ शर्मा नेपाली काँग्रेस 16 अरब, तेजविक्रम थापा नेपाली काँग्रेस 2 अरब, धनराज गुरुङ नेपाली काँग्रेस 14 करोड, केडी उप्रेती एमाले 8 अरब, देवकुमार नेपाली एमाले 2 अरब, इच्छाराम तामाङ एमाले 7 अरब, राजबहादुर गौतम माओवादी 5 अरब, गीता बस्नेत राप्रपा 2 अरब, जीबी राई गीतेन्द्र बाबु 16 अरब। पछाडिको 50 करोड 30 करोड भन्ने चाहिँ मैले भन्दा पनि भनिनँ। ल सहकारीको मात्रै ठगी यति हो। कसरी गर्नुहुन्छ, के विकल्प छ भने भाइले सोधेछ नि त होइन। म भएको दिन पहिलो निर्णय यिनीहरूलाई खोज्छु, कति चाहियो पैसा। यदि म प्रधानमन्त्री भने फर्स्ट डिसिजन भन्छ नि, म यही गर्छु। कति चाहियो पैसा? 18वटा विश्वविद्यालय छन्, म त्यसलाई झारेर 4मा ल्याउँछु। 42वटा दूतावास छन्, त्यसलाई म झारेर 20मा ल्याउँछु। प्रदेशलाई म स्थगन गरिदिन्छु। तपाईँलाई कति खर्च चाहियो लगाउनुहोस्, कति चाहियो? तपाईँकै भागमा पर्छ 1 करोड त अब, अनि कति चाहियो त? तपाईँलाई अहिले 1 करोडको पोको बोकेर यहाँबाट बाहिर पठायो भने सुन्दा त यति हाँस्नुभयो। पोको तपाईँको झोलामा पोको हालिदियो भने तपाईँ कति हाँस्नु होला बाबु, ल भन्नु त। अनि हा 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 गर ल हो, विकल्प छैन भन्ने कुरा होइन, छ, तर हाम्रो भाग्य यिनीहरूले विचलन गरिदिए। यिनीहरूको कारणले आज हामी माग्ने भयो। शेरबहादुरको पालामा त 68 सदस्यसम्म क्याबिनेट भयो, मन्त्री भयो। 3-3 महिनामा 2-2 महिनामा सरकार हेरफेर हुन्छ। अनि हरेक नयाँ मन्त्री हुने बित्तिकै सबै फर्निचर, खर्च, क्वार्टर जम्मै हामीले दिनुपर्ने हुन्छ। अनि त्यो मन्त्री त्यहाँबाट जाने बित्तिकै के गर्दछ भने पर्दा, सोफा, टेलिफोनको सेटसम्म लिएर जान्छ।
टोयलेटको ढुङ्गा पनि हाल्छ।
सबै त्यो सबै हामीले नै बिहोर्नुपर्छ। त्यस्तो भयो त्यहाँ। त्यसै कारण यस्तोमा हामीमा ऋण पनि त्यहीँबाट लाग्यो, हाम्रो बदनामी पनि त्यहीँबाट भयो। नत्र भने जस्तो यो जुन अहिलेको जुन परिवर्तन छ यसमा माओवादीलाई पनि यीभित्र थपौँ, तिनीहरूको प्रयासबाट, खास गरिकन वामपन्थीको प्रयासबाट त आजको परिवर्तन हो नि त। यसमा शहीद छन्, यसमा चन्द्रदेव जोशी जस्तो उहाँले यसमा पुरै जीवन यसैमा समर्पित गरिदिनु भयो। लास्टमा उहाँकै टाउकामा भ्रष्टाचारको भ्याउलो हालिदिए, हालिदिए कि हाल्दैन? ल ए मान्छे त उहीँ त हो नि। ल हेर्नुहोस्, यो इतिहासकै सन्दर्भमा अलिकति जोडेर, त्यसकारण मेरो चन्द्रदेव जोशीजी यी हुनुहुन्छ, उहाँकै जीवनकालमा म उहाँ के रिक्वेस्ट गर्छु भने यो 76औँ भन्ने हामी मेरो विचारमा ड्रप गरिदिउँ, हाम्रै स्थापना दिवस अगाडि बढाउँ, बढीमा 48 सालबाट जोडौँ, कति वर्ष हुन्छ त्यो गरिदिउँ। यो गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीको 76औँ स्थापना जयन्ती तथा नेकपा संयुक्तको स्थापना दिवस भनेर यसलाई गर्ने डकुमेन्टेसन त्यही गरिदिउँ क्या। त्यो गऱ्यो भने स्थापना दिवस, पार्टीको स्थापना दिवस पनि आउँछ, हाम्रो इतिहास पनि जोडिन्छ। जस्तो अरूले पनि के गरेका छन् भनेदेखि तेस्रोसम्म 19 साललाई मान्ने गरे, तेस्रोदेखि उता चौथो भने मोहन विक्रमहरूले चौथो भने, मालेले पनि चौथो भन्यो, अहिले माओवादीले पनि त्यही चौथोलाई जोड्दै जोड्दै अब अहिले ऊ चाहिँ आठौँमा जाँदैछ क्यारे, नौमा जाँदैछ।
नौमा। तेस्रोमा जोडे के हुन्छ नि यसलाई?
कुनलाई
तेस्रोमा महाधिवेशन।
होइन, त्यो त महाधिवेशन मात्रै भयो नि त, स्थापना दिवस चाहिँ हाम्रो कुरा गर्दैछौँ। अब यो चारजनामा पनि हामी लडाइँ नगरौँ। तपाईँलाई कतिवटा प्रमाण चाहिन्छ त्यो पाँचजनालाई स्थापना कति म हुने एथोरिटी त तपाईँहरूले भनेर हुन्छ, एथोरिटी त म हुँ नि त।
रिकग्नाइज त मान्छेले त मलाई गर्छ नि त, कम्युनिस्टले पो अनुसन्धानलाई मान्दैन, मान्छेले त मान्छ नि त। मान्छेको नजरमा त नेपालको कम्युनिस्टको अध्येता मै हो। अब यहाँ कम्युनिस्टको प्रभुत्व भएको हुनाले उनीहरू पढाइलाई पनि मान्दैन, ए सुरेन्द्र केसी के हो गरिदिन्छ। अब त्यसको त के दबाई छ र? तर मान्नेले त मान्छ, एथोरिटी त म हुँ र म त्यो पुष्टि गरिदिन्छु कि यो 5 जनाले स्थापना गरेको हो र यो 15 सेप्टेम्बरमा घोषणा गरेको, अब 22 अप्रिलमा चाहिँ कार्यदल गठन गरेको भन्ने छ। त्यो 22 अप्रिल भनेको त्यही 5 जनाको हो।
पाँचजनाको नाम भनिदिनुहोस् न,
नाम त त्यही निरञ्जन गोविन्द भइहाल्यो, पुष्पलाल भइहाल्यो, मोतीदेवी भइहाल्यो, नरबहादुर कर्मचार्य भइहाल्यो।
सबैलाई थाहा छ। मोतीदेवी पनि भयो।
मोतीदेवी आइनन् भन्दैछन्।
त्यो भनेको न हो, डकुमेन्टमा लेखेको छ नि त त्यहाँ त।
सदस्यमा महिला सदस्य।
त्यो डकुमेन्टमा चाहिँ त्यो आएनन् भन्ने चाहिँ पछि 19 सालमा जब द्वन्द्व भयो, द्वन्द्व भएपछि अनि उनीहरूले पुष्पलालले त्यसै भनेको भनेर लगाइदिए। त्यसपछि अब एउटै समुदायका भन्ने कुरा आयो, त्यहाँ एउटै समुदायका परेछन्, त्यस कारण यो पुष्पलालको नेवारवाद हो भन्दै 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 बिग्रिँदै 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 कहाँ कहाँ पुग्यो। अब जम्मै हेर्नु, जस्तो 15 सालको घोषणापत्र रायमाझी आफैले लेखेको, उहाँले नि मलाई भनेको 15 सालको घोषणापत्र, त्यहाँ 15 साल 6 सालमा पार्टी बन्दा 5 जनाले स्थापना गरेको पार्टी फलानु सालमा यतिको भयो भने आफै केशरजङ रायमाझी लेखेको हो नि त त्यो।
हो, 6 साल, 6 सालमा हो।
होइन, 6 साल गतेको चाहिँ कुरा आयो क्या, 6 साल भदौ 30 गते भन्नेमा चाहिँ झगडा हो, अङ्ग्रेजीमा 15 कि 22 भन्नेमा झगडा हो, होइन 15 कि 22 भन्नेमा झगडा।
15 15।
त्यो घोषणा त्यो जुन हो 15 सालको जुन कसले लेख्ने भन्ने कुरा भएर त्यहाँ 15 सालको चुनाव घोषणापत्र। अब पुष्पलाललाई त रिस उठिसकेको थियो, महासचिवबाट हटाएको भनेर उनलाई रिस उठ्न थालिसकेको थियो। उहाँ जान्ने लेख्नमा उहाँ नै हो, केशरजङको त्यति कलम नचल्ने, तर पढाइ त सबैभन्दा माथिल्लो थियो नि त उहाँको त। तर नेपालीमा त्यति ह्याबिट नभएको हुनाले तपाईँ घोषणापत्र लेख्नुहोस् भन्ने कुरा हुँदा म लेख्दिनँ भन्नुभयो अरे उहाँले। अब महासचिव केशरजङ म त लेख्दिनँ भन्ने कुरा आएन, उहाँले आफै लेख्नुभयो, उहाँले आफै लेखेको घोषणापत्र हो त्यो 15 सालको, त्यसमा ठ्याक्कै त्यही लेखेको छ। अब त्यसरी त्यो परम्परा विकसित हुँदै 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 गयो। पछि पार्टीभित्र विभाजन आइसकेपछि एक थरीले 15 भन्न थाले, एक थरीले 22 भन्न थाले, एक थरीले 4 जना भन्न थाले, एक थरीले 5 जना भन्न थाले। अब अहिलेको पिँढीले के भन्ने त? 15 भन्ने कि 22 भन्ने कि 27 अक्टोबर भन्ने कि 4 जना भन्ने कि 5, यस्तो पनि अन्यल खडा गरिरहने हो। यसमा पनि एउटा निर्णय गरौँ र ठ्याक्कै जे उपयुक्त हुन्छ त्यो भोलिको पिँढी त पुरै मिसलिड हुने भयो त। जस्तो मेरो जन्मदिवस भन्नु न, म खास जन्मिएको 13 सालमा, दाजुले भर्ना गर्न लैजाँदाखेरि 11 साल फागुन 15 भनेर लेखाइदिनु भयो। मेरो नाम गोविन्द बहादुर कार्की हो। दाजुले यसो सम्झिनु भयो, अलिकति झक्की खालको, यसलाई त राजासँग जोडिदिनु पर्यो भनेर सुरेन्द्र भनेर हालिदिनु भयो दाजुले। अब मेरो नाम पनि सुरेन्द्र होइन, मेरो जन्म पनि 11 सालमा भएको होइन, तर मैले यो होइन भन्यो भने के भन्छन् मान्छेले?
म केसी पनि होइन।
म केसी पनि होइन, म कार्की छेत्री हो, म केसी नै होइन, उहाँ जेठान पनि होइन, बस्नेत भएको हुनाले जेठान भन्ने मैले, दुनियाँलाई के लाग्यो भने सुरेन्द्र केसीको जेठानै हो भन्ने लाग्यो। अब होइन भने कसैले मान्दै मान्दैन। अब यही पद्धतिको रूपमा अगाडि जान्छ त सच्चाइ एउटा हुन्छ, डकुमेन्टेसन चाहिँ अर्को हुन्छ, डकुमेन्ट नै निर्णायक हुन्छ। त्यसकारण डकुमेन्टबाट हेर्दाखेरि चाहिँ 101 त्यति बेलाको नयाँ जमाना, जनमत, मसाल, नवयुग, कम्युनिस्ट पार्टीका चारवटा चाहिँ मुखपत्रहरू हुन्। त्यति बेर फार्मिसगञ्जबाट, यो फार्मिसगञ्जबाट निस्किन्थ्यो, दरभङ्गाबाट निस्किन्थ्यो नयाँ जमाना भन्ने, त्यो हिन्दीमा निस्किन्थ्यो। अब अहिले हिन्दी भन्ने बित्तिकै इन्डियन भन्छन्, इन्डियन भन्ने इन्डियन हुन्छ। हाम्रै मुखपत्रै हिन्दीमा थियो त त्यति बेला, नयाँ जमाना त्यसको नाम थियो। त्यसपछि जनमत भन्ने आयो, त्यसपछि मसाल भन्ने आयो, लास्टमा नवयुग आयो। ती चाँडै पत्रिकाको सम्पाद, ती चाँडै पत्रिका नेपालमा मसँग मात्रै छ, अरू कोहीसँग छैन। कृष्ण दाइले दिनुभएको त्यो मलाई, कृष्ण दाइको अघि कुरा गर्नुभयो नि, त्यो अब तपाईँ अनुसन्धाता हुनुहुन्छ, अब अरूले के गर्छन् दुरुपयोग हुन्छ, डाक्टर साहबले तपाईँ नै लिनु भनेर उहाँले त्यो मलाई दिनुभयो। त्यसपछि त्यो मेरो सम्पत्ति भयो, त्यो मसँग छ।
ती चारै पत्रिकाको सम्पादकीय हरेक 15 सेप्टेम्बरको दिन 15 सेप्टेम्बरलाई अभिनन्दन भन्ने चाहिँ सम्पादकीय लेखिन्थ्यो र ती सबैमा 5जना 5जना भन्ने कुरा किटानी उल्लेख छ। अब अहिले हामीले 15 पनि बिर्स्यौँ, 5 पनि बिर्स्यौँ, सबै कुरा बिर्स्यौँ। यो गरेपछि त गन्डागोल हुने भयो नि त। कम्युनिस्ट पार्टी स्थापना संयुक्तको स्थापना दिवससँग जोडिएको यो कुरा भएको हुनाले मैले आज मूलत यही कुरा, अब राजनीतिले गाँजेको हुनाले राजनीतितिर नै हामी बढी लाग्यौँ, तर भन्नुपर्ने कुरा मुख्य चाहिँ यिनीहरू नै हुन्। त्यसकारण आजको कार्यक्रमको सान्दर्भिकता त्यो बेलामा हुन्छ यदि हामीले यी कुरालाई आत्मसात गऱ्यौँ भने। होइन भने त आउने आइरहेको हुन्छ, बच्चा रोइरहेको हुन्छ, फोन बजिरहेको हुन्छ, कानसेवा गरिरहेको हुन्छ, अनि त्यसबाट के हुन्छ भन्नु त? केही हुने। त्यस्तो गर्ने भने बरु नगरेको राम्रो। गरिसकेपछि त त्यसमा गम्भीरता हुनु पर्यो, त्यसमा शिष्टाचार हुनु पर्यो, त्यसबाट केही कुरा सिक्नुपर्छ भन्ने पनि हुनु पर्यो। न सिक्नु छ, न सिकाउनु छ, न सुन्नु छ, न सुनाउनु छ, त्यसरी किन कार्यक्रम गर्ने त? फेरि केही पनि अर्थ बन्दैन। त्यसकारण हामी गम्भीर हुनु पर्यो, इतिहासलाई ठिकसँग समीक्षा गर्नु पर्यो। केही न केही यस्ता यस्ता अनुभवी ज्ञाताहरू, यस्ता यस्ता अग्रजहरू हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूले दुई शब्द प्रेरणा, विष्णुबहादुर विष्णुबहादुर भन्ने कुरा आयो नि त, अघि हो नि त। अब जीवन उहाँले त्यसमा बिताउनु भएको छ, तब न विष्णुबहादुरको आयो। तर कटु सत्य के भने आफ्नै छोराले उहाँलाई छोडेर जानुभयो। विष्णुबहादुरले निर्माण गरेका जम्मै मन्त्री पदको पछाडि लुगा खोलेर भागे, जो दुब्ला पातला थिए उनीहरू मात्रै रहे, होइन कुरा। यही कारणले यस्तो भएको हो नि त। सुरुदेखि मैले यसरी बोल्न पाएको भए यिनीहरूलाई त्यहाँ गएर टोपी फुकालेर मन्त्री पदको पछाडि लाग्ने हिम्मत बा हुँदैन थियो कि सुरुदेखि नै। खबरदार, अब म कृष्ण दाइले मलाई भन्नुभएको थियो, अब हाम्रो यो भीमबहादुर श्रेष्ठ हुनुहुन्छ कि जाइसक्नुभयो चितवनको?
हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ।
भीमबहादुर श्रेष्ठ भड्किनुभयो, काङ्ग्रेसको 10 जनामा सांसद हुनुभयो, हुनु भएन? हुनुभयो। मैले कृष्ण दाईसँग मेरो कुरा भयो, किन भीमबहादुर श्रेष्ठ उता जानुभएको छ भन्दा उहाँले भन्नुभयो अब विष्णुजीको पनि यसमा गल्ती छ, किनभने पालो उहाँको थियो, उहाँले निलाम्बरलाई बनाइदिनु भयो भन्नुभयो। अब उनीहरूको हेर्नुहोस् काङ्ग्रेसमा लाग्ने होड, पछि प्रतिस्पर्धाले त त्यही देखायो। अब उहाँ मन्त्री हुँदासम्म मन्त्री हुनुभयो, मन्त्री भएको भोलिपल्ट के गर्नुभयो भन्नु त? थप भन्न काङ्ग्रेसमा आम फाल्नुभयो। नैतिकवान मान्छे हो भने त म हुन्न है, मेरो त विचार अर्कै छ, म अर्को, यो पो भन्नुपर्छ त। अनि खोइ नैतिकता? अनि सबै जति पनि राम्रा राम्रा व्यक्तित्वहरू छन् त्यो जम्मै संयुक्तले बनाएको छ, उनीहरू मन्त्री भएका छन्। अनि पार्टी चाहिँ हेर यति पनि यो कसको घर हो कुन्नी, बा चन्द्रदेव जोशीलाई नै ऋण यति पनि त फ्रीमा त आउँदैन, गाह्रो छ नि त। किन भन्दाखेरि नेता बने पार्टी बनेन, नेता धनी भए पार्टी गरिब भयो, यही होइन? ल बजाउनुहोस् ताली, म बसेँ धन्यवाद।